नमस्कार, म प्रकाशमान श्रेष्ठ यहाँहरू समक्ष फेरि एउटा अर्को कथा लिएर उपस्थित भएको छु। कथाको शीर्षक छ वलिराजाको कथा। हामी नेपाली, हामी तिहार मनाउँछौँ, धुमधामसँग मनाउँछौँ। यसलाई यमपञ्चक पनि भन्छौँ, स्वन्ती नख पनि भन्छौँ। 5 दिन रात अहोरात्र हर्षोल्लास गर्छौँ। झिलिमिली दीपावली पनि गर्छौँ, जुवा पनि खेल्छौँ। केही दशक पहिलेसम्म त सरकारी स्तरमै जुवा पनि फुकुवा हुन्थ्यो, आर्थिक वर्ष पनि फेरिन्थ्यो। यस चाडमा अन्नपात, हात हतियार, साधन औजार, खाता बही र धन सम्पत्तिको मात्रै होइन, काग जस्ता चरा, कुकुर गाई जस्ता जनावर, गोवर्धन जस्ता पहाडको पनि पूजा गर्छौँ। अझै मानिस देवी देवताको मात्र होइन, यसै हाड मासुको आद्य आत्म शरीरको पनि पूजा गर्छौँ। मण्डल बनाएर पूजा पनि गर्छौँ, भिन्तुना पनि दिन्छौँ, मोटरसाइकल पनि कुदाउँछौँ। यो चाड जैन, बौद्ध र हिन्दू धर्मावलम्बीहरू सबैको लागि रमाइलो चाड हो। बौद्ध धर्मावलम्बीका लागि शून्यताको प्रतीक औँसी, त्यसपछिको सृष्टिको प्रारम्भ हो महापूजा। जैन धर्मावलम्बीका लागि महावीर भगवानको निर्वाणको सम्झनामा गरेको दीपावली हो। हिन्दूहरूको लागि लक्ष्मीलाई घरमा राखेका बलिराजालाई माता लक्ष्मीले रक्षासूत्र अर्थात् राखी बाँधेको भाइ बहिनीको भैया दुजको चाड हो। अझै यमराजा उठ्न नदिएर बहिनी जमुनाले 4 दिनसम्म नरकको ढोका लगाइदिएको बेला हो यो। यसैले मखमली फुलको माला लाउँदै आरती स्याउली गरी सुपोमा राखेर दिएको सेलरोटी खाँदै गाउँदै नाच्दै घर घर डुल्दै देउसी भैलो खेल्छौँ। हामी त्यस आएका होइनौँ, बलिराजले पठाएका भैलो। बालककालमा मनमा कुरा उठ्थ्यो, यो देउसी भैलो माग्ने पठाउने बलिराजा भनेका को होलान्? त्यसबेला हाम्रो कर्णाली प्रदेश सिन्जाका राजा बलिराजाको नाम आएको थिएन। त्यसबेला किराँत राजा बलियाको नाम पनि सुनिएको थिएन। सबैले सुनेका नाम बलिराजा भनेका एउटै थिए, उही विष्णु भगवानले वामन अवतार लिई 3 पाइला जमिन दान मागी पातालमा बास गराइदिएका बलिराजा। यसअघि उहाँ स्वयं विष्णु भगवानले नै नरसिंह अवतार लिई हिरण्यकशिपुलाई मारी बचाइदिएका भक्त बालक प्रहलादका यशस्वी नाति बलिराजा। दानी ज्ञानी त्यागी राजा वैरोचनका पुत्र बलिराजा। श्री महादेव स्वयंले सदा रक्षा गरेका बाणासुर, जसले भगवान श्रीकृष्णसँग युद्ध गरेका थिए, उनका पिता बलिराजा। दानमा बलवीर पराक्रममा कसैले टक्कर लिन नसक्ने भएपछि धर्म स्थापना गर्न भनेर कपटपूर्वक दानबद्ध गरी सबै कुरा लिई श्रीहीन गराइएका बलिराजा। यहाँ मैले बलिराजाको दानवीरता या उसको यज्ञमा शुक्राचार्यले पुर्याएको बाधा विरोधको कथा भन्न खोजेको होइन। न त त्यसो गरेको बापतमा शुक्राचार्यको आँखा फोडिदिएको वा त्रिविक्रमले खुट्टा पछाडि नापेको महिमण्डल र नक्षत्रमण्डलको कथा वा खुट्टा पछार्दा उनको बुढी औँलाले आकाश प्वाल पारेको र त्यस आकाशबाट आकाशगङ्गाको उत्पत्ति भएको कथा यति आदि कुराको वर्णन गर्न खोजेको होइन। यी पपुलर कथाहरू त सबैले थाहै होला। म त यहाँ वामन रूपी विष्णु भगवानद्वारा पातालमा पुर्याइएका बलिराजाको त्यसपछि के भयो त्यस भन्ने बारेमा केही नौलो कुरा उब्काउन खोजेको मात्रै हो। यो मैले बौद्ध धर्मको संस्कृत भाषाको महायान सूत्रको शास्त्र आर्य गुणकारण्ड व्यूहको नौं प्रकरण बलि सम्बोधन बोधिमार्ग अवतारण प्रकरणबाट लिएको हुँ। यो हिन्दू र बौद्ध धर्मको अपूर्व मिलन हुने हाम्रो नेपालको गौरव गाथा हो। थप्न चाहन्छु, यो बलिराजाको कथा एउटा मात्र होइन, रावण, गणेश, महादेव, नारायण, ब्रह्मा आदि पनि हामी हिन्दू र बौद्धका साझा संस्कृति हुन्। अहिले मैले भन्न गइरहेको कथा बलिराजालाई पातालमा पठाइएपछिको कथा हो। पातालमा उनको लागि महल र महलभित्रै खाने पिउने बस्ने र भोग विलासका यावत सुख सुविधाको व्यवस्था भयो। परिवारजन सेवक सेविकासहित रहन बस्न दिइयो। उनको सुरक्षाको लागि विष्णु भगवान स्वयं द्वारपाली भइदिए। भगवान विष्णु जस्ता विक्रमी, जसलाई बौद्ध धर्ममा समेत कामलोकका अधिपति भनी सर्वोच्च पद दिइएको छ, उनी भगवान नै गेटमा बसेपछि भित्रका कोही पनि बाहिर, बाहिरका कोही पनि भित्र आउने जाने कुरै हरायो। यसो गर्न कसको सामर्थ्य? आजकलको भाषामा भन्नुपर्दा इन हाउस अन्डर एरेस्ट अथवा अन्डरग्राउन्ड नजरबन्द होइन र? बलिराजाले जितेर आधिपत्य कायम गरेको स्वर्गलोक पुनः इन्द्र महाराजले फिर्ता पाए। त्रिलोकमा पुरानो व्यवस्था पुनः कायम भयो। तत्तत् रूपले देश देशाहरूमा अन्य प्रकारका राजाहरू पनि पुनः स्थापित भइगए। बलिराजा दानवीर कहलिए। भनिन्छ उनको यस्तो दानको बापत उनी अब आउने वैवस्वत मन्वन्तरमा अर्को इन्द्र हुनेछन्। उनको लागि पालो पर्खेर त्यहीँ बसेका हुन्। तर यो पर्खाइ रसातल पातलमा एक्स कम्युनिकेट भएर प्रलयकालसम्म पर्खेर बस्नु उसको लागि दण्ड हो वा पुरस्कार के हो, यहाँहरूले नै विवेचना गर्नुहोला। उल्लेखित बलि सम्बोधन बोधि मार्गावतारण प्रकरणमा बलिराजालाई कसरी सम्बोधिको मार्गमा लगाइयो भन्ने उल्लेख भएको छ। अर्थात् बलिराजा कसरी उनले पाएको दुःखबाट मुक्त हुने बाटोमा लागे, अर्थात् बोधिसत्व हुने चर्यामा लागे भन्ने उल्लेख भएको छ। यस प्रकरणमा करिब 63 पेज र 5436 शब्दमा बौद्ध दर्शनको संक्षिप्त रूपमा समष्टिको विवेचना भएको छ। यहाँ यस लेखमा त्यस बौद्ध मार्गको वर्णन गर्न खोजिएको होइन, न त बौद्ध धर्म र हिन्दू धर्मको तुलना गर्ने खोजिएको हो। यहाँ त यस लेखमा बलिराजाको आख्यानको लुकेको पाटो खोतली हाम्रो लागि हामी सबैको साझा विरासत हो भनेर बताउन मात्र खोजेको हुँ। बौद्ध धर्ममा भगवान बोधिसत्व महासत्व अवलोकितेश्वर भनिनुभएका र हिन्दू धर्ममा महासिद्ध मच्छिन्द्रनाथ भनिनुभएका उहाँ हाम्रो करुणामय बुङ्गदेव एउटै हुनुहुन्छ। उहाँले देवलोक, असुरलोक, मनुष्यलोक, तिर्यकलोक, प्रेतलोक र नरकलोक गरी षड्योनिका प्राणीहरू रहने 31 भुवनमा हरेक स्थानमा गई तत्तत् स्थानमा तत्तत् योनिमा दुःख पाइरहेका सर्वसकल प्राणीलाई उनीहरूकै भाषामा उनीहरू जस्तै नै भई उनीहरूका दुःख र कष्ट हटाइदिनुहुन्छ। उहाँ आफू स्वयं नै बुद्ध बन्न सक्ने भइसकेका, त्यसका लागि सारा गुणशील ज्ञान प्राप्त गरिसकेका र सारा कुरा अवबोधन गरिसकेका भएर पनि सम्यक सम्बुद्ध नबनी निर्वाण नलिए सदा सर्वदा लोकको कल्याण कार्य गर्दै रहने हुनुहुन्छ। उहाँ त अरूलाई बुद्ध बनाइदिने बुद्ध जननी हुनुहुन्छ। बोधिसत्व भनेका चित्तमा मैत्री करुणा अर्थात् बोधिचित्त उत्पत्ति गरी काय वाक्चित्तलाई एकाकार गरी आफू कहिले पनि थकित नभई कतिजना उद्धार गर्यो भन्ने यति उति गिन्ती नराखी पक्षपात नगरी लोकको कल्याण गर्ने, जहाँ पनि जो पनि जहिले पनि कुनै पनि कोही पनि दुःख पाएको देख्ने बित्तिकै तुरन्त गएर तत्कालै उसको दुःख हरण गर्ने, कष्ट निवारण गर्ने र सदा हर्षित र सहज आनन्दको अवस्थामा रहने सत्व अर्थात् प्राणी नै बोधिसत्व महासत्व हुन्। हामीले जानेका भगवान मञ्जुश्री, भगवान वज्रपाणि आदि पनि बोधिसत्व महासत्व नै हुनुहुन्छ। बोधिसत्वले सङ्कल्प लिएको हुन्छ, लोकमा जबसम्म कुनै प्राणी बाँकी रहन्छन् तबसम्म र जबसम्म ती सबैले निर्वाण पठाउन सफल भइन्न तबसम्म म निर्वाण लिने छैन, लोक कल्याणमा चर्या गर्दै रहनेछु, अर्थात् बोधिचर्या गर्दै रहनेछु। उहाँ करुणामय भगवान श्री अवलोकितेश्वरले बलिराजाको बारेमा जब सुन्नुभयो, उहाँले तुरुन्तै बलिराजाको उद्धार गर्ने सङ्कल्प लिनुभयो। त्यसबेला उहाँको ललाटबाट पञ्चरङ्गी प्रकाश पुञ्जले त्रिलोक व्याप्त भई प्रकाशित भयो। त्यो प्रकाशले बलिराजाको दरबारमा उनको सभा भइराखेको ठाउँमा त्यहाँ पनि सबैलाई आलोकित गर्यो। बलिराजा छक्क परेर यो के हो भनेर सोध्दै थियो। त्यसै बेला भगवान अवलोकितेश्वर त्यहाँ प्रकट हुनुभयो। त बलिराजाले सोधे, हजुर को हुनुहुन्छ? महेश्वर, सूर्य, चन्द्र, अग्नि, यम, गरुड, किन्नर वा कोही तथागत अथवा बोधिसत्व वा अरहत हुनुहुन्छ कि? त्रिलोकमा अर्थात् स्वर्ग मर्त्य पातालमा अत्यन्त भयङ्कर दुर्दान्त महावीर भएका त्यस दैत्यगणका राजा बलिराजालाई शान्त गराउनको निमित्त विष्णु भगवानले वामनको रूप लिई त्यसरी उनलाई परिवारसहित सप्त पातालको फलामे भूमिको बन्दगृहमा राख्नुभएको थियो। त्यसरी दमन गरिएका बलिराजालाई उद्धार गर्न जानुभएका भगवान अवलोकितेश्वरलाई बलिराजाले आदिबुद्धको पुत्र हुनुभएका उहाँ महासत्व भनी चिनी हर्षमान भई अब मेरो आत्मा शुद्ध हुने भयो, म पापबाट मुक्त हुने भएँ, हजुरको दर्शन पाएर म यस बन्दीखानाबाट मुक्त हुने भएँ। यसरी आज सुदृष्टिको कृपा पाउँदा मेरो सारा पुण्यफल पाकेको हुने भयो। मलाई सद्धर्मको उपदेश दिनुहोस्, हजुर अनाथ अनाथ हुनुहुन्छ भन्दै प्रणाम गरे। भगवान अवलोकितेश्वरले भन्नुभयो, तिमी बुद्ध, धर्म र सङ्घको शरणमा जाऊ, धर्मधातु बागेश्वरको पूजा गर, त्यस पुण्यका प्रभावले दुःख नाश होला, काय वाक्चित्त शुद्ध भई ज्ञानवान हो, पारमिताहरू पालन गर, स्वपरार्थ लोक कल्याण गर्ने बोधिचित्त उत्पत्ति गर, बोधिव्रत पालन गर, अकुशल कार्य नगर, राग द्वेष मोह आदि क्लेशहरू हटाऊ। दान आदि भनेको अरूको दुःख कष्ट निवारण गर्नको लागि दिइने हो। अरूलाई सम्बोधि गराउने, निर्वाण पठाउने नै सबैभन्दा ठुलो पुण्य हो। बोधि प्रणिधि ल्याऊ, त्यस मार्गमा प्रस्थान गर र पुण्य कर्म गर्नासाथ प्राप्त हुने पुण्यफल तुरुन्तै अरूलाई समर्पण गर्ने पुण्य परिणामना गर। यसरी चर्या गरेमा तिमी बोधिसत्व भई तथागतगण भुवनमा बास होला। बलिराजाले सोधे, मैले गरेका ती दान आदि शुभ कार्यहरू के कारणले सुफल सफल नभएका हुन् त? भगवानले भन्नुभयो, न प्राप्तं भगवत पूजा महोत्साह सुखं त्वया, न कृता शासने कारा दरिद्राशा न पूरिता, भीतेभ्यो नाभयं दत्त मार्ता न सुखिन कृता, केवल स्वात्मसौख्यार्थं यज्ञदानं कृतं त्वया। अर्थात् हे बलिराजा, तिमीलाई बुद्ध बोधिसत्व जस्ता कल्याण मित्रको सङ्गत गर्न अवसर मिलेन। महासुखोत्सव गरी तिमीले उहाँहरूको सम्मान पूजा गर्न पाएनौ, उहाँहरूको शिक्षा उपदेश सुन्न पाएनौ। त्यसरी सद्ज्ञान सुनि धर्मको कर्म पुण्यको कीर्ति केही स्थापित गर्न पनि सकेनौ। गरिब दरिद्रगणहरूलाई तिनीहरूको आवश्यकता र आशय पुरा गर्ने, दारिद्र्यबाट मुक्त हुने वस्तुदान पनि गरेनौ। हे बलिराजा, डराइराखेका ती भीतजनलाई डरबाट छुटकारा दिने अभयदान पनि दिएनौ। दुःख पीडा पाइरहेका ती आर्तजनहरूलाई कसैलाई पनि तिमीले तिनीहरूको कष्ट पीडा सकाई योगक्षेम दिने सुखदान पनि दिएनौ। तिमीले त केवल आफू एक्लैको सौख्य सुख स्वार्थको लागि आफ्नै सुरमा मात्रै दानको नाममा वस्तु बाँडिरह्यौ। यसपछि बलिराजाले आफूले यस अघि गरेको राजसूय यज्ञको अनुष्ठान र दिएका दानका कुरा सबै मनमा सम्झी विचार गरी अनुहार निन्याउरो पारी आँखाबाट आँसु बगाई, म मूर्ख भई मैले यस्तो कर्म गर्न पुगेछु। तीर्थका कुरा सुनि यस्तो अज्ञान दम्भको वशीभूत भई यज्ञ गरी दान दिएछु। कुरै नबुझी दान दिएको कारणबाट म आज सपरिवार बन्दीखानामा बस्नु पर्यो। तिनीहरूको कुरामा लागेर अर्काको देश जित्न सकौँ भन्ने उद्देश्य राखी अरूलाई दुःख दिने कुबुद्धि मनमा उत्पन्न गरी यज्ञ गरेको बापतको फलबाट यसरी सपरिवार बन्दीखानामा बस्नु पर्यो। म महाकष्टमा परेँ भनेर विचार गरी रुन थाले। बलिराजाले रुँदै विनती गरे, हे करुणामय, यस्ता कुविचारको पछि लागि मैले महा उत्साह साथ तिनीहरूलाई मान गरी तिनीहरूको इच्छा अनुसार दान पनि दिन थाले। त्यस अवस्थामा एकजना ब्रह्मचारी बाहुनले पृथ्वीमा दुई पाइला राख्ने जति जमिन मागे। मेरो अति दानी हुने तृष्णा उत्पन्न भएर विचारै नगरी यो पृथ्वीमण्डलमा दुई पाइला मात्र किन, तीन पाइला पनि दिनेछु भनी अभिमान गरी भने। तत्पश्चात स्वस्ति वचन पढ्दै त्यसले आफूले महती ठुलो आकारको बनाई मेरो अगाडि खडा भए। उनले भयानक आकारको भई पराक्रम गरी विष्णुको अवतार भई एक पाइलाले आकाश अर्को पाइलाले पृथ्वी सबै छोपी मलाई हेरी भने, मलाई 3 पाइला राख्ने ठाउँ दिन्छु भन्थ्यो, तेस्रो पाइला राख्ने ठाउँ कहाँ छ मैले देखिनँ, देऊ। म वचन भङ्ग हुने भयले लज्जावश बोल्न पनि सकिनँ। तब उहाँ भगवान विष्णुले स्वयं भन्नुभयो, हे बलिराजा, तिमीले दिएको ठाउँमा म पाइला राख्नेछु। मैले हे विष्णुमूर्ति वामन अवतार, हजुरले जहाँ भन्नुहुन्छ त्यहाँ पाइला राख्न ठाउँ दिनेछु भने। त उहाँले मेरो टाउकोमा पाइला राखी म थिची दबाउनु भयो। त्यसरी थिची थिची दबाई मलाई पातालसम्म पुर्याउनु भयो। बलिराजाले भन्दै गरे, यो सब मैले निर्दयी भई आशिका गरेको महाभयानक पापको फल हो। के गर्नु, मैले त्यस बेला मैत्री करुणाले भरिएको यस बुद्ध धर्म र सङ्घको कुरा सुनेकै थिइनँ। मैले दम्भ गरी म दानवीर हुँ भन्ने देखाउनको लागि सबैलाई अर्थ, धन, घोडा, हात्ती, रथ, अन्न, रसादी अथवा जे जसले जे माग्थे त्यो दिन्थे। त्यसरी दिई त्यसबाट मैले अरूमाथि आधिपत्य गर्ने शक्ति पाउने चाहना राख्दथेँ। हा दैव, मैले कुविचार गरी त्रिभुवनको एक छत्र शासन गरौँ भनी मनमा लिई सबैलाई दुःख कष्ट दिएँ। अनेकौँ राजा महाराजाहरूलाई मारे। त्यति मात्र नपुगेर मैले क्रोधले वशीभूत भई सैनिकलाई मात्र होइन गर्भस्थ बालकलाई समेत मारे। यसरी अज्ञानमा परी विपरीत ज्ञान गरी यस्तै कुकर्म गरी पाप गरेको हुनाले आज म यस्तो दुर्गतिमा पुगेँ। यसरी पश्चाताप गरी पाप देशना गरेका बलिराजालाई भगवान लोकेश्वरले भन्नुभयो, अब तिमी कुविचार कुकर्म त्याग, दुष्टजनको सङ्गति छोड, सद्ज्ञान दिने कल्याण मित्रको सङ्गति गर, सद्धर्ममा एकचित्त होऊ, मैत्री करुणाको चतुर्ब्रह्म विहार गर, लोक कल्याणको बोधिचर्या व्रत ल्याऊ, सम्यक सम्बोधि ग्राम प्राप्त गर्न सकौँ भनी सङ्कल्प गरी बोधि प्रणति ल्याऊ र त्यस बोधि मार्गमा प्रस्थान गर। षट पारमिताहरू पालन गर, बुद्ध बोधिसत्वको सप्त विधान विधिबाट पूजा गर, शून्यताको भाव गरी बस। यस गर्दा कदाचित पुण्य प्राप्त भएमा त्यो पुण्यलाई नसङ्गाली तुरुन्तै तत्क्षणै लोक कल्याणमा त्यो पुण्य समर्पण गर, अर्थात् पुण्य परिणामना गर। बोधिज्ञानको प्रणति नगरी अन्य सङ्कल्प गरी त्यसले गरेको दानबाट श्री सम्पत्तिको भोग गर्न पाए पनि तथागत पद प्राप्त गर्न कदापि सकिँदैन। भगवान अवलोकितेश्वरले यहाँ बलिराजा सम्बोधि प्रकरणमा बलिराजालाई बताउनु भएको यस बोधिज्ञानले बुद्ध धर्मको महायानी परम्पराको सबैजसो पक्षलाई संक्षिप्तमा समेटेको पाइन्छ। यस देशनालाई यहाँ उल्लेख गर्न सानो लेखमा सम्भव छैन। यहाँ यस लेखमा बलिराजाले दान दिएर पनि किन बाँधिनु पर्यो र कसरी उसले पछि मुक्ति पाए भन्ने पाटोलाई मात्र उब्काउन खोजिएको हो। विस्तृत व्याख्याको लागि गुणकारण्य व्यूह सूत्र पढ्नुहुन अनुरोध गर्दछु। बौद्ध धर्मको प्राण भनेकै मैत्री करुणा हो। मैत्री करुणा प्रकट भएको चित्तलाई नै बोधिचित्त भनिएको हो। यसमा दान, शील, क्षान्ति, वीर्य, ध्यान र प्रज्ञा पारमिताहरू गरी षट पारमिताहरू सबै पालना गर्नुपर्दछ। कुनै पनि कार्यको फल निश्चित प्राप्त हुन्छ, दानको पनि फल प्राप्त हुन्छ। अनेक प्रकारबाट दानको पनि व्याख्या गरिएका छन्। वस्तुदान, अन्नदान, प्राणदान र धर्मदान, जसमध्ये धर्मदानलाई सर्वश्रेष्ठ मानिएको छ। दानका प्रकार र महत्त्वका स्तर पनि अनेक छन्। यहाँ दानादि क्रियाका कर्मकाण्डीय औपचारिकताभन्दा चित्तको प्रवृत्तिलाई बढी महत्त्व दिइन्छ। यहाँ मनोपुबङ्गमा भनिन्छ, अर्थात् सबैभन्दा अगाडि लाग्ने चित्त नै हो। यसैले दान गर्दाको चित्तको वृत्ति जति शुद्ध हुन्छ त्यति नै उच्च स्तरको त्यसको प्रतिफल हुने गर्दछ। परोपकार पुण्याय पापाय परपीडेन भनेको जस्तै कुविचार राखी बदनियतले परपीडा दिन गरेको दानको प्रतिफल पनि खराब नै हुने गर्दछ। सर्वोच्च स्तरको दानमा जुन बोधिसत्व महासत्वले गर्ने हुन्छ त्यस दानमा दान दिने वस्तु पनि छैन, दान लिनेवाला पनि छैन र दान दिनेवाला पनि छैन भन्ने शून्यताको भाव गर्नुपर्दछ। यो स्तरभन्दा तलको कुनै पनि दानमा केही न केही विकृतिको क्लेशमल मिसावट भएको ठहरिन्छ। बलिराजा, तिमी के चाहन्छौ? सम्यक सम्बुद्ध निर्वाण चाहन्छौ भने यी सबै ज्ञान ल्याऊ, त्यसको पालना गर, बोधिचर्या व्रत गर। बलिराजाले भने, म हजुरले बताउनु भएको जस्तै सम्बोधि मार्गमा जानेछु, निर्वाणको मार्गमा लाग्नेछु, बोधिचर्या व्रत पालन गर्नेछु। उनले फेरि भगवान अवलोकितेश्वरको पूजा सत्कार गरी भने, अब हजुर यहीँ म कहाँ सदाकाल रहनुहोस्, मलाई मार्गदर्शन गर्दै रहनुहोस्। तर बोधिसत्व महासत्व भनेका त जहाँसुकै पनि जो जस्तो देशमा छन्, जे जस्तो रूपमा छन्, जे जस्तो भाषा खानापिनका छन्, ती सबैलाई तत्तत् अनुसारको भई तत्तत् ठाउँमा परिभ्रमण गर्दै लोक कल्याण गर्दै मुक्ति मार्गमा पठाउने गर्ने त्यस्ता बोधिसत्व महासत्व एकै स्थानमा बसिरहने कुरै भएन। करुणामय भगवानले भन्नुभयो, म सबै ठाउँमा जहिले पनि गइरहनु पर्ने, त्यसो भएकोले यहाँ एकै स्थानमा बसिरहन सम्भव छैन। अहिले जेतवन विहारमा भगवान विश्वभू तथागत पाल्नु भएको अवस्था छ। उहाँको दर्शनको लागि त्यहाँ देवलोक, दैत्यलोक र मनुष्यलोकबाट धेरै सत्व प्राणीहरू जम्मा भइसकेका छन्। म पनि त्यहीँ जान्छु, तिमीले मैले बताए जस्तै चर्या गर। यति भनेर उहाँ त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। यसरी बलिराजाको चित्त पनि शुद्धि भयो। किन दान दिएको होला भन्ने कौकृत्य अर्थात् पश्चातापबाट पनि मुक्त भयो। उनको पूर्वदानको फल पनि फलित भयो। आफूले पनि समुद्र मार्गमा लागेर बोधिचर्या गर्दै बोधिसत्व महासत्वको चर्या गर्दै रह्यो। अर्को शब्दमा भन्नुपर्दा उनले निष्काम कर्म गर्दै रहे। यो वलिराजाको कथा यहीँ सकियो। कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। कुनै संशय भए, शङ्का वा जिज्ञासा भए वा कुनै थप कुनै जानकारी चाहनुहुन्छ भने कृपया लेख्नुहोला। यो अडियो भिडियो धैर्यपूर्वक हेर्नुभएकोमा यहाँ पुण्यवान कल्याण मित्रलाई मेरो धन्यवाद छ। अहिलेलाई म प्रकाशमान श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।